हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मिस्टर चिरञ्जीवी युट्युब च्यानलमा। साथीहरू, मैले यस च्यानलमा विविध विषयमा भिडियोहरू बनाएर अपलोड गर्ने गरिरहेको छु। यसै सन्दर्भमा आज मैले नयाँ टिएमएस सँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। नेपालमा सेयर कारोबार गर्नका लागि ब्रोकरहरूले नयाँ टिएमएस लागू गरिसकेका छन् भने कतिपयले लागू गर्ने क्रममा छन्। ढिलो चाँडो सबैले यही सिस्टम अथवा यही टिएमएस चलाउने पक्का पक्की नै छ। तर नयाँ टिएमएस चलाउने कसरी, यसमा लगइन कसरी गर्ने, बाई सेल कसरी गर्ने तथा कोल्याट्रल एड कसरी गर्ने, यससँग सम्बन्धित विविध विषयहरूमा आज जानकारी दिनेछु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो उपयोगी लाग्छ भने जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला है त। आउनुहोस् अब भिडियो सुरु गरौँ। साथीहरू, नयाँ टिएमएस लागू भइसकेपछि तपाईहरूको मोबाइल नम्बरमा एउटा म्यासेज आउनेछ। पासवर्ड रिसेट गर्नका तपाईहरूले सिम्पली उक्त म्यासेजलाई ओपन गर्नुहोला र पठाइएको लिङ्कमा क्लिक गर्नुहोला। जब तपाईले उक्त म्यासेजको लिङ्कमा क्लिक गर्नुहुन्छ, तपाईहरू समक्ष एउटा यस्तो इन्टरफेस देखा पर्नेछ। थोरै तल स्क्रोल गर्नुहोला। त्यस पश्चात तल फर्गेट पासवर्डको सिस्टममा तपाईहरूलाई युजर नेम राख भनेको छ। यो युजर नेम राख्ने ठाउँमा तपाईले आफ्नो ब्रोकर आइडी जुन छ त्यो ब्रोकर आइडी राख्नुहोला र कन्फर्म गर्नुहोला। यति गर्न साथ तपाईहरूको इमेलमा एउटा ओटिपी जानेछ। उक्त ओटिपी तपाईले यहाँ ल्याएर फिल गर्नुहोला र सबमिट गरिदिनुहोला। मैले अलरेडी नै मेरो पासवर्ड चेन्ज गरेर नयाँ टिएमएस चलाउन सुरु गरिसकेको छु, त्यसकारण मैले आफ्नो पासवर्ड चेन्ज गर्न यहाँ गइरहेको छैन। तपाईहरूलाई सिकाउनका निमित्त यो भिडियो बनाएको हुँ। तपाईले आफ्नो ओटिपी जुन छ यहाँ ल्याएर फिल गर्नुहोला र सबमिट गर्नुहोला। त्यस पश्चात तपाईहरूको इमेलमा पासवर्ड रिसेट गरेर नयाँ पासवर्ड आउनेछ। यस्तो प्रकारको इमेल देख्न सक्नुहुन्छ, जस्तो कि यहाँ तपाईको युजर नेम र पासवर्ड यहाँ उसले सेन्ड गरिदिनेछ। तपाईहरूले सिम्पली अब फेरि त्यही पेज ओपन गर्नुहोला र ओल्ड पासवर्ड भनेको ठाउँमा तपाईहरूको यो जुन पासवर्ड छ यो पासवर्डलाई पेस्ट गरिदिनु होला र न्यू पासवर्ड राख्नुपर्ने ठाउँमा तपाईहरूले राख्न चाहेको पासवर्ड राखेर पासवर्ड परिवर्तन गर्नुहोला। जब तपाईहरूले पासवर्ड परिवर्तन गर्नुहुन्छ त्यसपछि ब्याक टु लगइनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरूले सिम्पली त्यही लगइनको अप्सनमा क्लिक गर्नुहोला। लगइनको अप्सनमा क्लिक गर्न साथ थोरै तल स्क्रोल गर्नुहोला र युजर नेम भनेको ठाउँमा आफ्नो युजर नेम साथै पासवर्ड भनेको ठाउँमा भर्खर तपाईले परिवर्तन गर्नुभएको पासवर्ड जुन परिवर्तन गर्नुभएको थियो त्यही पासवर्ड राखेर सिम्पली लगइन गरिदिन सक्नुहुन्छ। यसरी लगइन गरिसकेपछि तपाईहरू समक्ष नयाँ इन्टरफेस देखा पर्नेछ। पुरानो टिएमएस चलाउनुभएका साथीहरूलाई यो नयाँ टिएमएस थोरै गाह्रो लाग्न सक्छ। पहिलो पटक देख्दा केही मेसो पाइन्न कि भने जस्तो पनि लाग्न सक्छ, तर त्यस्तो खासै गाह्रो केही छैन। हामीले ब्रोकरबाट गर्ने मेन काम भनेको सेयर किनबेच, बाई अथवा सेल नै हो र त्यसका लागि कोल्याट्रल एड गर्ने कार्य पर्दछ। सो हामीले त्यति बाई सेल र कोल्याट्रल एड कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी पाइहाल्नेछौँ। तपाईहरूले यसको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभयो भने थप सजिलो हुनेछ, तर होइन म एप्लिकेसन डाउनलोड गर्दिनँ, साइटबाट नै किनबेच गर्छु भन्नुहुन्छ भने तपाईहरूले सिम्पली माथि यो अर्डरको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि बाई अथवा सेल के गर्नुहुन्छ त्यसमा क्लिक गरेर तपाईहरूले यहाँ आफ्नो विवरण भर्न सक्नुहुन्छ। जस्तो कि यहाँ सेक्युरिटी आइडी भनेर राखेको छ, यसमा तपाईहरूको कुन सेयर किन्न खोज्दै हुनुहुन्छ तपाईँ अथवा बेच्न खोज्दै हुनुहुन्छ त्यो सेयरको नाम राखिदिनु होला। जस्तो मैले एउटा ऱ्यान्डमली कुनै एउटा कम्पनी राखिदिन्छु र सर्च गर्छु। त्यस पश्चात क्वान्टिटी भन्ने अप्सनमा तपाईँले क्वान्टिटी कति किता हो त बेच्न अथवा किन्न खोजेको त्यो क्वान्टिटी राख्नु होला। जस्तो मैले अहिले ऱ्यान्डमली राखिदिएको छु, मार्केट क्लोज भएको बेलामा भिडियो बनाउँदैछु मैले। यसपछि तपाईँहरूले सिम्पली आफ्नो यहाँ ल्याएर बाई भन्ने अप्सनमा क्लिक गरिदिनु होला अथवा सेल गर्नु छ भने यहाँको एक्सनको अप्सनमा गएर बाईलाई तपाईँले चेन्ज गरेर सेल पनि गर्न सक्नुहुन्छ है त। बाई सेल यसरी गर्न सकिन्छ यहाँबाट। र तपाईहरूलाई यो साइटबाट गर्न अथवा क्रोमबाट गर्न तपाईँलाई जटिल लाग्यो, अलि मेसो पाइन्न कि जस्तो लाग्छ भने तपाईहरूले यसको मोबाइल एप्लिकेसन पनि युज गर्न सक्नुहुन्छ, किनकि यसको मोबाइल एप्लिकेसन योभन्दा सजिलो छ।
मोबाइल एप्लिकेसन डाउनलोड गर्नका लागि तपाईँहरूले सिम्पली यसलाई ब्याक गरिदिनु होला। ब्याक गर्न साथ डाउनलोड प्रोडक्ट भन्ने अप्सन देख्नुहुन्छ। त्यसमा तपाईँले डेस्कटप, आइप्याड, आइफोन र एन्ड्रोइड चार अप्सन देख्नुहुनेछ। तपाईँको कम्प्युटर अथवा ल्यापटप हो भने डेस्कटपमा क्लिक गरेर एप्लिकेसन डाउनलोड गर्नुहोला, अन्यथा आइप्याड, आइफोन जे हो त्यसमा क्लिक गर्नुहोला। होइन एन्ड्रोइड हो भने एन्ड्रोइडमा क्लिक गर्नुभयो भने तपाईँहरू डाइरेक्ट यसको एप इन्स्टल गर्न प्ले स्टोरमा रिडाइरेक्ट हुनुहुनेछ। त्यस पश्चात एप्लिकेसन इन्स्टल गर्नुहोला। साथीहरू, एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईँहरूले सिम्पली उक्त एपलाई ओपन गर्नुहोला। जस्तो मैले यहाँ ओपन गर्दैछु। एप ओपन गरिसकेपछि तपाईँहरूले युजर नेम भनेको ठाउँमा ब्रोकर आइडी र पासवर्ड भनेको ठाउँमा भर्खरै परिवर्तन गर्नुभएको पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गर्न साथ तपाईँहरू समक्ष एउटा यस्तो इन्टरफेस देखा पर्नेछ, जुन अघिल्लो हामीले क्रोमबाट खोलेका थियौँ त्योभन्दा धेरै सजिलो यहाँ देख्न सकिन्छ हामीले। जस्तो कि तपाईँहरूको क्रोममा हेर्न सक्नुहुन्छ, क्रोममा बहुत जटिल लेखिँदै थियो, मेसो नपाइनेवाला थियो भने योबाट भने तपाईँहरूले सजिलोसँग मेसो पाउनुहुनेछ। बाई सेल गर्नका लागि तपाईँले बाई र सेलको अप्सनमा क्लिक गर्नुहोला। त्यस पश्चात कुन चाहिँ स्टक तपाईँले बाई र सेल गर्दै हुनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेर सर्च अप्सनमा तपाईँले सर्च गर्नुहोला कुनै स्टक जुन तपाईँले किन्न खोज्दै हुनुहुन्छ। मैले एउटा ऱ्यान्डमली स्टक चुज गरिदिएँ। त्यस पश्चात क्वान्टिटीमा आफ्नो कति किता राख्ने त्यो किता राखिदिनु होला र प्राइस तपाईँले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। जस्तो मैले यसरी एडजस्ट गरेँ र तपाईँले बाई गर्ने हो भने बाईमा क्लिक गर्नुहोला, होइन सेल हो भने तपाईँले सेलमा टच गरेर सिम्पली सेल पनि गर्न सक्नुहुन्छ। साथीहरू, यो त थियो सेयर कसरी किन्ने अथवा बेच्ने बाई सेलको बारेमा। अब सेयर किनबेच गर्नका लागि तपाईँहरूलाई कोल्याट्रल आवश्यक पर्छ र त्यो कोल्याट्रल कसरी एड गर्ने त्यसको बारेमा पनि थोरै जानकारी दिउँ है त। तपाईँहरूले सिम्पली ब्रोकरलाई फोन गरेर नन क्यास कोल्याट्रल पनि लोड गर्न सक्नुहुन्छ। तपाईँले ब्रोकरलाई फोन गर्नु र मलाई नन क्यास कोल्याट्रल एड गरिदिनु भन्नुभयो भने ब्रोकरले तपाईँलाई नन क्यास कोल्याट्रल लोड गरिदिनेछ। अथवा होइन म क्यास कोल्याट्रल नै लोड गर्छु भन्नुहुन्छ भने तपाईँले सिम्पली यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईँले थोरै तल स्क्रोल गर्नुहोला, थोरै तल स्क्रोल गर्नुहोला। यो अर्डर लिस्ट भन्नेमा अकाउन्ट समरी देख्नुहुन्छ तपाईँले, यसमा क्लिक गर्नुहोला अकाउन्ट समरी। त्यस पश्चात एड कोल्याट्रल यो अप्सनमा क्लिक गर्नुहोला। एड कोल्याट्रलमा क्लिक गरिसकेपछि तपाईँहरूले केबाट कोल्याट्रल एड गर्ने त, जस्तो मोबाइल ब्याङ्किङबाट, इन्टरनेट ब्याङ्किङ, कार्ड अथवा वालेटबाट, कनेक्ट आइपिएस, ई सेवा, केबाट तपाईँले कोल्याट्रल लोड गर्ने हो अप्सन चुज गर्नुहोला। जस्तो मैले यहाँ ई सेवालाई चुज गरेँ। त्यसपछि मैले अमाउन्ट कति कोल्याट्रल एड गर्ने त, जस्तो मैले ऱ्यान्डमली राखिदिएँ, कुनै रिमार्क राखिदिनु होला र प्रोसेस टु पे गरिदिनु होला। सरी यहाँ ई सेवाबाट अहिले लोड गर्न मिल्दो रहन्छ, ई सेवाबाट लोड गर्न मिलेको छैन। जस्तो मैले मोबाइल ब्याङ्किङ चुज गर्दैछु, यहाँ मोबाइल ब्याङ्किङ चुज गरेर प्रोसेस टु पे गरिदिएँ। त्यस पश्चात मोबाइल ब्याङ्किङमा कुन कुन ब्याङ्कबाट लोड गर्ने त, तपाईँको ब्याङ्क कुन हो त्यो ब्याङ्क यहाँबाट चुज गर्नु होला। जस्तो मैले यहाँ अहिले मेरो ग्लोबल ब्याङ्क नै चुज गरेँ। चुज गरिसकेपछि तपाईँहरूले सिम्पली कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँहरू ब्याङ्कको एउटा पेजमा रिडाइरेक्ट हुनुहुनेछ। ब्याङ्कको साइटमा तपाईँलाई भेरिफाई गर्नुपर्नेछ। तपाईँको ब्याङ्क अकाउन्ट जुन फोन नम्बरमा अथवा तपाईँले जुन नम्बरमा मोबाइल ब्याङ्किङ गर्नुभएको छ त्यो नम्बर र पासवर्ड, ब्याङ्कको पासवर्ड तपाईँले यहाँ राखेर सिम्पली लगइन गर्नुहोला। मैले पनि यहाँ लगइन गर्दैछु, साथीहरू देख्न सक्नुहुन्छ। मैले यसलाई थोरै ब्लर गरिदिएको छु किनभने यो अब थोरै प्राइभेसीको कारणले गर्दा मैले ब्लर गरेर आफ्नो मोबाइल ब्याङ्किङको आइडी पासवर्ड यहाँ राखेर लगइन गरेँ। लगइन गरेपछि तपाईँहरूले एउटा यस्तो इन्टरफेस देख्नुहुनेछ। त्यसमा तपाईँले अब क्यान्सल गर्ने अथवा नेक्स्ट गर्ने तपाईँले गर्नुहोला। यदि नेक्स्ट गर्नुहुन्छ भने तपाईँको कोल्याट्रल लोड हुनेछ, तर मैले चाहिँ अहिले कोल्याट्रल लोड गर्न चाहिरहेको छैन, त मैले यसलाई क्यान्सल रिक्वेस्ट गरिदिनेछु। तपाईँले कोल्याट्रल एड गर्न चाहनुहुन्छ भने नेक्स्टमा क्लिक गरेर सिम्पल तरिकाले आफ्नो कोल्याट्रल लोड गर्न सक्नुहुन्छ। यही नै थियो साथीहरू, नयाँ टिएमएस कसरी चलाउने, कसरी लगइन गर्ने, कसरी सेयर बाई सेल तथा कसरी कोल्याट्रल एड गर्ने भन्ने विषयको यो सानो जानकारी। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।
साथै आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।